भ्यं विशतो वृत्ता त्रिशतशाङ्कुलम्। समादरणीय योग साधक तथा योग साधिकाजीहरू, कार्यक्रम सञ्चालक दीपक कुमार अधिकारीज्यू, व्यवस्थापन सहयोगी जो हुनुहुन्छ उहाँहरू सबैप्रति हार्दिक नमन गर्दै र स्क्रिनको अग्रभागमा म सुरेन्द्र गुरु देख्नु भएको छ, मोहन देखिएको छ, मोहन गुरुज्यू। त्यसपछि गएर अनि हाम्रो को हुनुहुन्छ हाम्रो यो कविता हाम्रो गेवाली जो हुनुहुन्छ, पवित्रा गेवाली हुनुहुँदो रहेछ। त्यसो गरी डम्बर लाई देखेँ मैले आज धेरै दिन पछि देखेँ। र यसै गरी हाम्रो अर्को को हुनुहुन्छ भने भीमा सापकोटा भनेर भन्नुभएको छ। अनि हाम्रो के हुनुहुन्छ दीपक, ए दीपक दी त भइहाल्नुभयो, यति नै हुनुहुँदो रहेछ। अब फेरि लाइभ आज भएन, साथी सुनिताजीले मलाई फोन गर्नुभएको थियो, मोबाइल ल्यापटप बिग्रिएर बनाउनु दिएको छु भनेर। रेकर्ड भएन है, कतैबाट रेकर्ड गर्दा नि हुन्थ्यो, ल ठिकै छ। र मैले अब यो उपनिषदकै विषयमा यहाँहरूलाई यो सन्ध्याकालीन समयको सदुपयोग हामी गर्दैछौँ। शान्त भएर सुन्नु, सावधान भएर सुन्न अनुरोध गर्दछु। उपनिषद यो कठरुद्रोपनिषद अथवा कठोपनिषद नभएर यसमा रुद्र शब्द मिसिएको छ। कठरुद्रोपनिषद यो छोटो पनि छ, धेरै लामो उपनिषद यो होइन, तर यसभित्र भएका महत्त्वपूर्ण सूत्रहरूको विषयमा यहाँहरूलाई यसभन्दा अगाडि पनि मैले बताउँदै आएको छु। र यो आज लगभग अन्तिम नै हुन्छ यो पाठ जस्तो मलाई लाग्छ। कठरुद्रोपनिषदको 30औं मन्त्रकै विषयमा सम्म चर्चा भइसकेको थियो, 29 र 30सम्म। त्यसमा के बताएको थियो भने तत्तद पद विरक्तस्य श्रोत्रियस्य प्रसादिन स्वरूपभूत आनन्द स्वयं भाति परे यथा भनेर यसमा बताएको कुरा थियो। तत्पद अर्थात् तत् भनेको तत्त्वम असीको तत् शब्द पनि हुन्छ। त्यो तत् भनेको चित्त रूप हो, सच्चित आनन्दको जुन तत् शब्द के शब्द छ त्यहीसँग सम्बन्धित छ यो तत् शब्द। त्यो चित्त तत्त्व त्यस पदमा पुग्नको लागि अथवा त्यो जान्नको लागि अथवा त्यसको अनुभूत गर्नको लागि सबभन्दा पहिले विरक्ति लिएको, वैराग्य लिएको, अर्थात् वैराग्य कस्तो भने अब यो वैराग्य लिएको, सन्यास लिएको भनिन्छ। मैले बारम्बार भन्दै आएको छु, सन्यास लिएर भौतिक रूपमा सन्यास लिएला, तर सन्यास मानसिक रूपको कुरा यहाँ छ। सबभन्दा पहिलो कुरा त मानसिक सन्यास भएन भने सन्यास हुँदैन। योग वासिष्ठमा स्पष्टसँग वसिष्ठले रामलाई भन्नुभएको छ, सन्यास केवल बाहिरी आवरण धारण गरेर मात्रै सन्यास हुँदैन। भयम भागवतमा पनि बताइन्छ, भयम प्रमत्तस्य वने सुपी स्यात् यदस आस्ते सहसट सपत्न भनेको छ। सन्यास लियो, वनमा गयो, तर काम क्रोध लोभ मोह मद मात्सर्य चाहिँ साथीमा राख्यो। यसलाई सहसट सपत्न भनेको यसलाई 6 प्रकारका आफ्ना शत्रु, मानसिक शत्रुलाई चाहिँ साथीमा राख्यो भने त्यो सन्यासी होइन भनेर बताएको छ। अनि सन्यास बाहिरी आवरणले सन्यास भएर टोपी काटेर रातो वस्त्र पहेँलो वस्त्र जे भनौँ त्यो धारण गरेर सन्यासका विधि अनुसार सन्यास लिँदैमा व्यक्ति पूर्ण रूपेण सन्यास हुँदैन भनेको छ। सन्यास हुनुको लागि मानसिक रूपमा सन्यस्त हुनुपर्छ, मनै चढाएको हुनुपर्छ। राजा जनकले जस्तै उसले मन चढाए, मन चढाइसकेपछि चाहे उसले गेरुवा वस्त्र लगाओस् चाहे नलगाओस् न, ऊ सन्यासी हुन्छ। मन चढाएका व्यक्तिहरू मन चढाउन चाहिँ सक्नु पर्यो। मन त्यसै चढ्दैन। यो मनको स्वभाव त्यो होइन कि एकै ठाउँ बस्ने। त्यही भएर मनलाई एकै ठाउँ राख्न गाह्रो छ। त्यसैले सन्यास यो जुन छ सम्भवै छैन भनेको छ, सम्भवै छैन। मैले सन्यास धारण गरेँ, यस्तो गरेँ उस्तो गरेँ भनेर भन्नु त्यो केवल एउटा नाटक मात्रै हो। यसको अर्थ सबै सन्यासीहरू सबै त्यस्तै हुन्छन् भनेर मैले सन्यासीहरूलाई दोष दिएको र सन्यासी जुन सम्प्रदाय छ त्यसलाई अन्यथा भनेर भनेको होइन। त्यो आफ्नो ठाउँमा छ, आफ्नो त्यो संस्कार हो, त्यो संस्कारित भएका हुन्छन्, बाहिरी संस्कारित हुन्छन्। अब त्यो संस्कारको पालना गरेका छन् भने सन्यासी होलान्, अन्यथा हुँदैन। त्यो संस्कारित संस्कृत भएकाहरूको विषयमा मैले केही भन्न चाहन्न। तर शास्त्रले के भन्छ त भने सन्यास मानसिक हुनुपर्छ। मन जिउँदै राखेर सन्यास हुँदैन। मन चढाउने हो सन्यास, मनलाई त्याग गर्ने हो। सन्यास भनेको त्यो हो। मन बुद्धि चित्त अहङ्कार त्याग गर्यो भने बस त्यो सन्यास त भइहाल्यो। वस्त्रले के, वस्त्र आभूषणले केही गर्ने होइन। रातोको सट्टामा ऊ सेतो लगाउन सक्छ, सेतोको सट्टामा निलो लगाउन सक्छ, हरियो लगाउन सक्छ, केही फरक पर्दैन। शरीर बाँचेसम्म त्यसको रक्षाको लागि लगाउने हो कपडा भनेको। नत्र दिगम्बर जैनहरू त यहाँ छन् पृथ्वीमा अझै पनि, उनीहरू कपडै लाउँदैनन्। आकाशलाई नै कपडा मानेर हिँड्नेहरू पनि त छन् नि त। कपडा शरीरको सुरक्षाको लागि लाउने हो। यसमा सन्यास र असन्यासको कुरै छैन, यो बुझ्नु जरुरी छ। त्यसैले विरक्त भनेको मानसिक विरक्त, यहाँ एकछिनको क्षणिक विरक्तिको कुरा होइन, यो वैराग्यको कुरा होइन। मानसिक विरक्त छ, मन त्याग गरेको छ र चित्त चञ्चलहीन छ भने बस जितेन्द्रिय सात्मरतिर्बोधस्य गृहाश्रमं किम न करोति पुंस, भागवतले भन्छ। जितेन्द्रिय छ, आत्मामा रत छ। जितेन्द्रिय आत्मरते स पुंस गृहाश्रमं किम न करोति पुंस, गृहस्थाश्रम केही गर्दैन। जे पनि गर्न सकिन्छ गृहस्थाश्रममा। यहाँ पनि वैराग्य हुन सक्छ, सन्यासी हुन सक्छ, गृहस्थ सन्यासी हो। यो कुरा गरे हो, यसको कुरा गरेको। यस्तो व्यक्तिले मात्रै त्यो परम पदलाई अनुभूत गर्न सक्छ, अरूले सक्दैन। र श्रोत्रिय प्रसाद आवश्यक पर्छ। वेद पढेको ब्रह्मनिष्ठ आचार्यको सत्सङ्गति जरुरी छ। अनि उसले स्वरूप भूत आनन्द, यो वासिष्ठमा के छ निर्वाण प्रकरणमा भने अरू प्रकरणमा तिनवटा गुरु हुन्छन् भनेर लेखेको छ। तिनवटा गुरुमा एउटा मनुष्य, एउटा शास्त्र, एउटा आफ्नो विवेक। यी तिनवटा गुरुमध्ये जुनसुकै गुरुको शरणमा गए पनि भयो। कुनै शास्त्रलाई गुरु बनाउन सकिन्छ। निर्वाण प्रकरण गइसकेपछि के भनेको रहेछ भने अज्ञान चाहिँ 100% मान्ने हो भने सत्सङ्गतिबाट 50% नाश हुन्छ, ज्ञान प्राप्त हुन्छ। पुरा ज्ञान सत्सङ्गतिबाट हुँदैन। 25% चाहिँ शास्त्रबाट हुन्छ, शास्त्रको अध्ययनबाट। 25% स्वविवेकबाट हुन्छ। सत्सङ्गति पनि गर्यो, शास्त्र पनि पढ्यो, पूर्ण ज्ञान हुँदैन, अल्प ज्ञान मात्रै हुन्छ उसलाई।
यदि विवेकको प्रयोग गरेन भने। विवेकको प्रयोग गरेको छ, श्रवण, चिन्तन, मनन, निधिध्यासन भनेर बताइएको छ। त्यस्तो साधकले मात्रै ब्रह्मज्ञान प्राप्त गर्न सक्छ, अरूले सक्दैन भनेर सत्सङ्गति, शास्त्रको अध्ययन र स्वविवेक तिनटै कुरालाई अंशभूत ज्ञानका साधनको रूपमा मानिएको छ। त्यसैले सत्सङ्गति ठुलो कुरा हो। 50% अज्ञान नाश गर्नको लागि श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको आवश्यक पर्छ भनेर यहाँ बताइयो। उसको प्रसाद आवश्यक पर्छ। अनि मात्रै स्वरूपभूत आनन्द, आफूभित्र भएको आनन्दको प्रकटीकरण स्वयं गर्न सक्छ। स्वयं भाति परे यथा, स्वयं प्रकाशित हुन्छ। परब्रह्म परमात्मामा ऊ स्वयं प्रकाशित भएर उभिन सक्छ, अर्थात् सो ज्योति उसले प्रकट गर्छ। उसले हृदय चक्र थाहा पाउँछ र आत्मज्योति बलेको देख्छ। बस यति कुरा बुझ्नु जरुरी छ। र यसमा सबभन्दा विशेष जोड त तत्पदम विरक्तस्य भन्ने कुरा छ। विरक्तिको कुरा चाहिँ बुझ्न आवश्यक छ। अब आउनुहोस् तलको श्लोकमा जाउँ हामी। तल 37, 38, 39, 40 र 41 चारवटा श्लोक छ यसमा है। शुद्धम ईश्वर चैतन्यम जीव चैतन्यमेव च प्रमाता च प्रमाणं च प्रमेयं च फलं तथा। प्रजापतिले देवताहरूलाई के भन्छन् त भने 7 प्रकारको ज्ञानको साधनहरू छ, 7 प्रकारको छ। ती 7 प्रकारमध्ये पहिलो कुरा हो शुद्ध। शुद्ध हुनलाई तल बताइएको छ, 38 श्लोकमा छ, मायोपाधि विनिर्मुक्तम। माया उपाधिबाट मुक्त भएको त्यो शुद्ध हुन्छ। 38 श्लोकसँग सम्बन्धित छ यो है। शुद्धको परिभाषा दिएको छ, यहीँ दिएको छ। पहिलो कुरा शुद्ध हुनु पर्यो। परम पद प्राप्तिको लागि परम पदको अनुभूति गर्ने साधकले सबभन्दा पहिले आफू स्वयं शुद्ध हुनु पर्यो। शुद्ध वासना युक्त हुनु पर्यो, मलिन वासना सम्पूर्ण त्याग गरेको हुनु पर्यो। र शुद्ध वासनामा पनि मायोपाधि विनिर्मुक्त, यो सांसारिक वासनाका बन्धनहरू छन्, पदार्थहरूको सङ्ग्रह साधकको साथमा रहेको हुन्छ। किनभने साधक गृहस्थमा छ, उसको पत्नी छ, उसको पति छ, उसको सन्तान छ, उसको नाता कुटुम्बहरू छन्, उसका सासू ससुरा, छोरा छोरी, नाति नातिना, यावत कुराहरू उसको साथमा रहेको हुन्छ। धन छ, सम्पत्ति छ र नाता कुटुम्बहरू टाढा टाढाका नाता कुटुम्बहरू छ, उपाधि छ, नाम छ, नामोपाधि छ, पदको उपाधि छ। पद यदि सरकारी जागिर छ भने होला, तल भनौँ न नासु, सुब्बा, खरदारदेखि सेक्सन अफिसर, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिव, त्योभन्दा माथि मन्त्री छ, यी सब कुराहरू, यी सबै उपाधिहरू, यो पनि मायासँग सम्बन्धित कुरा छ है। यी सबै उपाधिबाट विनिर्मुक्त अनि मात्रै शुद्ध हुन्छ, नत्र शुद्ध हुँदैन है। एउटा शुद्ध भयो, अर्को ईश्वर चैतन्य।
ईश्वर चैतन्य भनेको तल बताइएको छ। म यसलाई सङ्ख्याकै रूपमा मात्रै हेर्छु, पहिला शुद्ध याद गर्नुहोला। ईश्वर चैतन्य भनेको परमात्मा नै हो। जीव चैतन्य भनेको आत्मा हो, जीवात्मा हो। र त्यसभित्र रहेको प्रमाता एउटा, प्रमाण एउटा, प्रमेय एउटा र फल चारवटा। शुद्ध एक, ईश्वर चैतन्य दुई, जीव चैतन्य तीन, प्रमाता चार, प्रमाण पाँच, प्रमेय छ र फल सात। यी सातवटा साधनाहरू गर्न जरुरी छ। इति सप्तविधो प्रोक्त विद्यते व्यवहारत। सात प्रकारको विधि छ। मानसिक शङ्का दूर गर्नुको लागि भिद्यते हृदय ग्रन्थि छिद्यते सर्वसंशया भन्ने जुन मन्त्र छ, त्यो मन्त्र सिद्ध हुनको लागि सात प्रकारले चिन्तन गर्नु जरुरी छ भन्यो यहाँ। इति सप्तविधो प्रोक्तम भिद्यते व्यवहारत। अब कसरी बताइएको छ त भने मायोपाधि विनिर्मुक्तम। मायोपाधि विनिर्मुक्त, यो त मैले अघि बताएँ। माया उपाधिबाट टाढा भएको। मायाको संसार मैले बताएँ। मायाको संसारभित्र जन धन सबै पर्छ। जन सबै पर्छ, धन अर्थात् जग्गा जमिन घर व्यवहार यी सब कुरा धनभित्र पर्छ। र उपाधि नामोपाधि, फलानुको छोरो, फलानाको नाति, म फलानु, यो उपाधि भयो। सबै उपाधि भयो। जातको उपाधि, वर्गको उपाधि, यी सब कुरा उपाधिहरू। नामोपाधि भन्छ, उपाधि भन्छ। यो अस्थायी हुन्। किन अस्थायी हुनु भने यी शरीरलाई दिएको उपाधि हो, आत्मालाई दिएको उपाधि होइन। किनभने आत्मालाई उपाधि दिनै सकिँदैन। शरीरलाई दिएको हो, नाम पनि शरीरलाई दिएको हो। हामी एउटा एउटा नाम लिएर बसेका छौँ, त्यो सबै शरीरको नाम हो, आत्माको नाम होइन। याद गर्नु, त्यो नाम उपाधि हो। यो नामबाट पनि विनिर्मुक्त, यसभन्दा पनि पर जे छ शुद्धमित्य विधीयते, यसैलाई शुद्ध भनिन्छ। बुझ्नु भएन? माया सम्बन्ध तत्त्वेषु जीवो विद्या वशस्तथा अन्तःकरण सम्बन्धात् प्रमातेत्य विधीयते। अब शुद्धको कुरा त यहाँ थाहा भयो। माया सम्बन्ध तत्त्वेषु जुन ईश्वर चैतन्य भनेको छ नि त, ईश्वर चैतन्य के छ त भने माया सम्बन्धबाट टाढा रहेको, अत्यन्त टाढा रहेको। माया सम्बन्ध अर्थात् उसको अधीनमा चाहिँ हुन्छ माया। ईश्वरको अधीनमा माया छ। ईश्वरले चाह्यो भने माया तुरुन्तै हटाइदिन सक्छ। भागवत एउटा चर्चा छ, शुकदेव परमहंसको जन्म हुँदै भएन, किन जन्मिनन् भनेर सोद्धाखेरि यो संसार तिम्रो मायाले ढाकेको छ, जब तिमी माया हटाउँछौ भने म जन्मिन्छु, नत्र भने म जन्मिन्न भनेर भनेपछि विष्णुले पहिला माया हटाएको कुरा छ। त्यस कारणले त्यो विष्णुको माया हो, त्यो ईश्वरको माया हो। यो माया ईश्वरले बाहेक अरूले हटाउन सक्दैन। त्यस कारणले ईश्वर मायाको अधीनमा होइन, माया ईश्वरको अधीनमा छ। त्यो कुरा बुझ्यो भने तत्त्व ईश, शुद्ध चैतन्य बुझिन्छ। जीव चाहिँ के त भने, जीव चैतन्य के त भने ऊ अविद्या वशमा हुन्छ जीवात्मा। जीव चैतन्य जुन माथि बताइएको छ त्यो चाहिँ अविद्यामा आधारित हुन्छ, अर्थात् उसले यथार्थ कुरो बुझेकै हुन्न, अज्ञानी हुन्छ। अज्ञानकै कारणले माया मोहमा फस्छ, सांसारिक विषयवस्तुमा डुब्छ र अनेकौं जन्म लिन्छ। कहिले जन्मिन्छ, कहिले मर्छ, जन्मिन्छ बुढो हुन्छ, मर्छ, जन्मिन्छ बुढो हुन्छ, मर्छ। जीव चैतन्यको कुरा यहाँ गर्दैछ। यो वासिष्ठमा एउटा प्रसङ्ग छ। विद्याधर नामको एउटा गन्धर्व, त्यो मनुष्य समानकै थियो। उसले भुसुण्ड, काकभुसुण्डीको कथा प्रसङ्गमा आउँछ त्यो, मैले धेरै जन्म लिइसकेँ, यो मलाई थाहा भयो, कहिले पनि शान्ति पाइनँ। जन्मियो, युवा भयो, प्रौढ भयो, बुढो भयो, मर्यो, फेरि जन्मियो, फेरि कहिले राजा भएँ, कहिले रङ्क भएँ, कहिले के भएँ, कहिले के भएँ, कहिले इन्द्र पनि मै भएँ। मैले अनेकौँ भोग गरिसकेँ, तर मलाई कहिले शान्ति भएन। जन्मिन्छु, कहिले बाहुन भएर जन्मिन्छु, कहिले क्षत्रिय भएर, कहिले वैश्य भएर, कहिले शूद्र भएर जन्मिन्छु, कहिले वृक्ष वनस्पति जलचर स्थलचर भएर जन्मिन्छु, भोग गर्छु, मर्छु, फेरि जन्मिन्छु, फेरि मर्छु, फेरि जन्मिन्छु, फेरि मर्छु। जन्म जन्मान्तरको सम्झना मलाई भइरहेको छ। मेरा इन्द्रियहरू कहिले अघाउँदैनन्, आँखाले हेरेर कहिले अघाउँदैन, कानले सुनेर कहिले अघाउँदैन, जिउराले स्वाद लिएर कहिले अघाउँदैन, नाकले सुँघेर कहिले अघाउँदैन। स्पर्श इन्द्रिय जो छ त्यसले स्पर्श गरेर कहिले अघाउँदैन। के भएको यस्तो? म अत्यन्त दुखी छु, कहिले सुख पाएको अनुभूति गर्छु, तर धेरै जस्तो दुःख पाएको छु। मर्नु र जन्मिनु, मर्नु र जन्मिनु, यही मात्र हो त मेरो जीवन, यही भन्दा अरू छैन भनेर मलाई सोध्यो, हे वशिष्ठ, म भन्छु तिमीलाई। उसलाई मैले के भने त भने, तिमीसित मन, बुद्धि, चित्त र अहङ्कार छ। जबसम्म यो मन, बुद्धि, चित्त, अहङ्कार तिमीबाट हट्दैन, जबसम्म चित्त हट्दैन, शुद्ध चैतन्यमा तिमी जाँदैनौ, तबसम्म तिमीलाई यस्तै यस्तै भइरहन्छ भनेर भुसुण्ड नाम भुसुण्डले विद्याधरलाई ज्ञान दिए। विद्याधरले पछि कुरा बुझ्यो। बुझ्नासाथ उसले सम्पूर्ण वासना त्याग गरेर समाधिमा गयो। अविद्या नाश भयो, अज्ञान नाश भयो। अविद्या र अज्ञान नाश नभएसम्म अनेकौँ जीवनका चक्रहरूमा जान परिरहन्छ भनेर त्यहाँ प्रसङ्ग आएको छ। त्यही प्रसङ्ग अन्तर्गतको कुरा मैले यहाँ बताएँ। जीव चाहिँ के त भने अविद्याको वशमा हुन्छ, अज्ञानको वशमा हुन्छ। त्यसैले यसलाई जीव चैतन्य भनेर बताइएको छ भनेर यसमा बताइयो। माया सम्बन्ध तत्त्वेषु जीवो विद्या वशस्तथा अन्तःकरण सम्बन्धात् प्रमाता विधीयते। प्रमाता भनेको के त भने अन्तःकरण सम्बन्ध, मनसित सम्बन्ध, चित्तसँग सम्बन्ध, अहङ्कारसँग सम्बन्धित छ ऊ। प्रमाता भनेको के त भने म द्रष्टा हुँ, म कर्ता हुँ, म यस्तो गर्नेवाला हुँ, उस्तो गर्नेवाला हुँ भनेर जुन अभिमान लिएर हिँड्छ त्यसलाई भनेको प्रमाता। अन्तःकरण सम्बन्धात, मनसित सम्बन्ध छ।
म यस्तो गर्छु उस्तो गर्छु, यस्तो यावत कुराहरू है, घमण्डीपना भनौँ न, मनले भन्छ उसले, मनमा राख्छ उसले, म तिमीहरूभन्दा केही जान्ने हुँ, म तिमीहरूभन्दा ज्ञानमा, विद्यामा, बलमा, धनमा, यस्तोमा यस्तोमा म अगाडि छु भने एउटा घमण्ड राख्छ, त्यही हो प्रमाता। प्रमाते ते विधीयते अन्तःकरण सम्बन्धात्, उसको मनभित्र सम्बन्धित छ है यो कुराहरू चाहिँ। यदि मनभित्र छैन त्यस्तो कुरा, अहङ्कार सङ्कार केही पनि छैन भने बस द्रष्टा नै नाश हुन्छ, कर्ता भाव नै नाश हुन्छ, कर्तिता नै नाश हुन्छ, बस सबै कुरा सिद्धिगयो, केही रहँदै रहँदैन। प्रमाता रहेसम्म यहाँ सबै कुरा रहन्छ। अन्तःकरण सम्बन्धात् प्रमाते ते विधीयते तथा तद्वृत्ति सम्बन्धात् प्रमाणम मिति कथ्यते। तथा तद्वृत्ति सम्बन्धात्, अब उसले के गर्छ प्रमाण भनेर यहाँ बताउनु भएको छ यो उपनिषदमा। प्रमाण भनेको प्रमेय वस्तु, ज्ञेय वस्तु, जान्ने विषयलाई पुष्टि गर्ने खालको वस्तुहरू प्रमाण हो। जस्तो बन्नीमान धुम, पारी डाँडामा एउटा धुवाँ निस्कियो, धुवाँ निस्किएपछि के अनुमान भयो त भने त्यहाँ आगो बलेको छ। आगो देखिएन तर धुवाँ देखियो। अब धुवाँ चाहिँ प्रत्यक्ष प्रमाण हो कि होइन? हो, किनभने त्यसको अनुमेय प्रमाण के छ त भने आगो नबली धुवाँ निस्कँदैन। त्यस कारणले धुवाँलाई पनि प्रमाण लगाउन सकिन्छ। वृत्ति सम्बन्ध व्यक्ति बोल्छ, काम गर्छ, सोच्छ, अनेकौं प्रकारका कर्महरू गरिरहन्छ, उसको आफ्नो विवेकको प्रयोग गर्छ, नयाँ नयाँ सृजनाहरू गर्ने क्षमता जीवात्मासँग छ। त्यसैले यो ईश्वरीय शक्तिसँग सम्बन्धित छ, त्यही प्रमाण हो। तथा तद्वृत्ति, वृत्ति भनेको व्यवहार, सुन्नुहोस् है, व्यवहारसँग उसले कस्तो व्यवहार गर्छ। कहिले कहिले त्यही मनुष्य हो, कसैले गर्न नसकेको काम गरिदिन्छ। बडे बडे वैज्ञानिकहरू हुन्छन्, बडे बडे विद्वान ऋषि महर्षिहरू छन्, नयाँ नयाँ कुराहरूको आविष्कार गर्छन्, पत्ता लगाउँछन् उनले। वृत्ति हेर्नुहोस् न, उसको व्यवहार कस्तो छ भने उसले नयाँ कुरा समाज उपयोगी धेरै धेरै संसारलाई काम लाग्ने कुराहरूको आविष्कार गरिदिन्छ। यो के त? यो ईश्वर चैतन्य जीव चैतन्यको प्रमाण हो। तथा तद्वृत्ति सम्बन्धात् प्रमाणमिति कथ्यते। अज्ञातमपि चैतन्यम प्रमेयति कथ्यते। चैतन्य त अज्ञात छ, ज्ञात छैन, हो त्यसलाई चाहिँ प्रमेय भनेको। प्रमेय भनेको ज्ञेय वस्तु हो, बुझ्नुपर्ने वस्तु हो, प्रमाण दिनुपर्ने वस्तु प्रमेय। त्यो कसले? जीव चैतन्य बाहेक अरू कसैले पनि ईश्वर पत्ता लगाउन सक्दैन। त्यस कारणले ठुलो प्रमाण त के त भने मनुष्य स्वयं हो। यो भनेको मनुष्य बिना ईश्वरीय तत्त्वको पत्ता कसैले लाउन सक्दैन, अरू प्रमाणै हुन सक्दैन, कुनै प्रमाण हुन सक्दैन अरू। मनुष्य एउटा प्रमाण हो जसले ईश्वर पत्ता लगाउन सक्छ, उसको क्षमता छ, जीव चैतन्य हो, उसैले ईश्वर चैतन्यको खोजी गर्न सक्छ। त्यसैले जीव चैतन्य प्रमाण हो, ईश्वर चैतन्य प्रमेय हो। अज्ञातमपि चैतन्य प्रमेय इति कथ्यते। अज्ञात छ त्यो, त्यसलाई प्रमेय भनिन्छ। तथा ज्ञातं च चैतन्यम फलम इति विधीयते। अब चैतन्य चेतनाको विकास भएर ईश्वरीय सत्ताको विश्वास भयो, ईश्वरीय सत्तामा सत्ताको अनुभूति भयो। हो, ईश्वरीय सत्ता त छ, आत्मसत्ता त छ भन्ने कुराले ढुक्कसँग उसलाई विश्वास भयो भने त्यही फल हो। तथा ज्ञातं च चैतन्यम फलम इत्यभिधीयते। यो त होइन, यो त ईश्वरकै चमत्कार हो बा, अरू त कुनै हुनै सक्दैन। यो आत्मचमत्कार हो, ईश्वर चमत्कार हो यो भनेर हामी जब ढुक्कैसँग निश्चित रूपले भन्न सक्छौँ, बस यो चाहिँ फल हो। कस्तो हुन्छ? सर्वोपाधि विनिर्मुक्त स्वात्मानं भावेत सुधी। सम्पूर्ण उपाधिबाट टाढा विमुक्त स्वात्मानं सो आत्मा नै हो। यस्तो भावना विद्वानहरूले गर्नुपर्छ, त्यो फल हो। आत्म साक्षीकरण भयो, आत्म प्रत्यक्ष भयो, विश्वास भयो आत्मा छ भनेपछि यो प्रमेय हो। कसले भन्यो त? प्रमाणले भन्यो। प्रमाण को त भने जीव चैतन्य हो। प्रमाणै त्यही हो, प्रमाता पनि त्यही हो। बुझ्ने प्रयास गर्ने, बुझ्न प्रयास गर्ने कर्ता को हो? प्रमाता। बुझ्न सक्ने क्षमता भएको के त भने अन्तस्करण युक्त जीव चैतन्य प्रमाण हो। अज्ञात वस्तु के त भने जसलाई त्यो जीव चैतन्य अर्थात् प्रमाणले पुष्टि गर्दछ कि यहाँ ईश्वर छ, आत्मा छ, आत्माको भाव उसमा प्रकटीकरण हुन्छ, बस त्यही नै प्रमेय हो र यो नै फल हो। यसरी सात प्रकारले हरेक साधकले सोच्नु जरुरी छ भनेर यहाँ बताइयो है। अब एकैपटक त मैले सबैको विस्तारपूर्वक भने बुझ्नु जरुरी छ। यसलाई अर्को कार्यक्रम अर्को उसमा हामी व्याख्या, थप व्याख्या यसको गर्नेछौँ है। यहाँहरूले याद गर्नुहोला। 37 श्लोक, शुद्धम ईश्वर चैतन्यम जीव चैतन्य, यो चाहिँ पहिला सात प्रकारको विधि छ। एउटा शुद्ध ईश्वर चैतन्य, जीव चैतन्य तीनवटा भयो, प्रमाता 4, प्रमाण 5, प्रमेय 6, फल 7। शुद्धम ईश्वर चैतन्यम जीव चैतन्यमेव च प्रमाता च प्रमाणम च प्रमेय च फलम तथा इति सप्तविध प्रोक्त विद्यते व्यवहारत। सात प्रकारले आत्माको नजिक पुग्न सक्ने यो साधन हो, विधिहरू हो। यसको अभ्यास निरन्तर साधकले गरिरहनुपर्छ। हे देवता हो भनेर प्रजापति भन्दैछन्। यसको साधना नगरिकन सो अनुभूति सम्भवै छैन, आत्माको अनुभूति सम्भवै छैन। आत्माको अनुभूति नगर्नेले ईश्वरको अनुभूति गर्नै सक्दैन। पहिला आफूले आफैलाई चिन्नु पर्यो, आफूले आफैलाई आत्मवान ठान्नु पर्यो। जसले आफूले आफैलाई चिन्न सक्दैन, आत्मवान ठान्दैन, उसले ईश्वर चिन्ने त कुरै छैन, उसले अरूलाई पनि चिन्दैन, कसलाई पनि चिन्दैन। ऊ अज्ञानी भएरै बसिरहन्छ, ऊ अविद्यावान भएरै बसिरहन्छ। उसले अघि मैले भनेको एउटा कथा प्रसङ्ग जस्तै जन्म जन्मान्तर लिइरहन्छ, दुःख पाइरहन्छ, उसको यात्रा कहिले टुङ्गिँदैन। त्यसैले यी सात प्रकारको साधना हरेक योगीले गर्न जरुरी छ। बस यति कुरा गरौँ आज। अब भजन कीर्तन सुनौँ अनि त्यसपछि ध्यानमा जाउँला। बाँकी कुरा यसलाई फेरि थप व्याख्या अर्को कार्यक्रममा गर्नेछौँ।
निन्दा गुरुको समस्या आयो।